यदि तपाईँ स्वस्थ रहन चाहनुहुन्छ भने स्वस्थ खानेकुराहरू खाएर मात्र होइन, पर्याप्त मात्रामा कसरत पनि गर्न जरुरी हुन्छ। स्वामी शिवानन्दजीलाई हेर्नुहोस्, उहाँको उमेर 129 वर्ष पुगिसकेको छ, तर पनि उहाँलाई हामीले स्वस्थ, फिट र तन्दुरुस्त देख्न सक्छौँ। उहाँले अझै पनि योगा गर्नुहुन्छ र स्वास्थ्य जीवनशैलीलाई पालना गर्नुहुन्छ। उहाँको फिटनेसलाई देखेर जो कोही पनि अचम्भित रहन सक्छ। उहाँलाई स्वास्थ्य भएकै कारणले पद्मश्री अवार्डले विभूषित गरिएको थियो। आजको यस भिडियोमा हामी जान्नेछौँ कि उहाँले फलो गरेका टिप्स र ट्रिक तपाईँहरूले पनि फलो गरेर लामो समयसम्म बाँच्न सक्नुहुनेछ। जहाँ शिवानन्दजीले आफ्नो दैनिक दिनचर्यामा हामी पुरा स्वस्थ र फुर्तिलो देख्न सक्छौँ। उहाँले प्रधानमन्त्री नरेन्द्र मोदीको अगाडि फुर्तिलो तरिकाले दण्डवत प्रणाम पनि गर्नुभयो। जहाँ 26 वर्षका उमेरका व्यक्तिहरूले कम्मरमा थोरै झुक्नको साथ ढाड दुख्ने गर्छ भने यस्तो परिस्थितिमा पनि 126 सालका बुढा शिवानन्दजीले एउटा कस्मेटिक व्यक्ति देखिनुहुन्छ। 126 सालमा पनि उहाँ अझसम्म पनि बिरामी हुनुभएको छैन। पुरै जीवनकालमा उहाँले कहिल्यै पनि मिठो खानेकुरा खानु भएन। यदि तपाईँले शिवानन्दजीको डेली लाइफ रुटिनलाई यदि निहाल्नुहुन्छ भने तपाईँहरूले यो पत्ता लगाउन सक्नुहुनेछ कि जसमा कुनै पनि फिटनेस ट्रेनरले तपाईँहरूलाई बताउन सक्दैन। उहाँ बिहान छिटै उठ्नुहुन्छ र योगा 1 घन्टा गर्नुहुन्छ। त्यसपछि उहाँ मर्निङ वाकको लागि हिँड्नुहुन्छ। यदि खानाको कुरा गर्ने हो भने उहाँले केवल उमालेको खानेकुरा मात्र सेवन गर्नुहुन्छ। उहाँले जीवनकालमा कहिल्यै पनि मिठाई र तारेका खानेकुराहरू खानुभएको छैन। उहाँले आफ्नो लाइफमा पहिलो योगाको बारेमा प्रचार गर्नुहुन्थ्यो। उहाँले 30 वर्षसम्म विदेशमा मोटिभेसनल स्पिचेसहरू दिनुभयो। उहाँले कुनै पनि प्रकारको डोनेसन लिनु हुँदैन र आफ्नो डेली रिक्वायरमेन्ट्सको लागि आफ्नो डिभोटीमा निर्भर रहनुहुन्छ। उहाँलाई कुनै पनि बिमारी हुँदैन। अझसम्म पनि उहाँलाई कुनै थाइरोइड सम्बन्धी र कोलेस्ट्रोल सम्बन्धी कुनै समस्या छैन। उहाँलाई कानमा थोरै सुनाइदिनुको अलावा कुनै शारीरिक रूपमा समस्या छैन। यो कारण भनेको उहाँको उमेरको कारणले भएको हो। उहाँले जीवनभरि कुनै पनि एन्टिबायोटिक्स र कुनै पनि मेडिसिन खानुभएको छैन। उहाँको डेली लाइफ 3 बजे उठेर सुरु हुन्छ र 2 घन्टा वाकिङ गर्नुहुन्छ, 1 घन्टा योगा गर्नुहुन्छ र 1 घन्टा पूजा पनि गर्नुहुन्छ। उहाँको दिनचर्यामा उहाँले एक ठाउँमा नबसी दिनभरि हिँड्दै आफ्नो शारीरिक क्रियाकलाप गर्नुहुन्छ। उहाँ हिँड्नको लागि उत्सुक र प्रेरित हुनुहुन्छ। उहाँले करिब 12:30 बजेतिर पहिलो खाना खानुहुन्छ। उहाँले पहिलो खानामा दाल, सब्जी, भात र उमालेको खानुहुन्छ। उहाँको खानामा कुनै पनि तेल अथवा नुनको प्रयोग गरिँदैन। उहाँले कुनै पनि फल अथवा दुधको सेवन गर्नु हुँदैन। उहाँलाई धेरै बोल्नु बेकार लाग्छ। उहाँ चाहिँदो कुरामा मात्र बोल्नुहुन्छ। उहाँ भन्नुहुन्छ कि जिब्रोको मद्दतबाट कुनै पनि व्यक्ति शत्रु बन्न सक्छ, कुनै व्यक्ति मित्र पनि बन्न सक्छ। यसकारण हामी कम बोल्न जरुरी छ। साथीहरू, तपाईँहरूलाई शिवानन्दजीको डेली रुटिन कस्तो लाग्यो? यदि राम्रो लागेमा हाम्रो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नबिर्सनुहोला।